यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नागरिकताको समस्या समाधानका लागि परिपत्र गरिएको गृहमन्त्रीको भनाई, सर्वोच्चको आदेश मुख्य आधार।
सरकारी चिकित्सकको आन्दोलनका कारण देशभरका अस्पतालमा छैठौं दिन सेवा प्रभावित, दूर दराजबाट आएका बिरामीको बिचल्ली।
8 रात 9 दिनसम्म मनाइने भक्तपुरको प्रसिद्ध बिस्किट जात्रा सुरु, आज भैरवको रथ तानियो।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता आजबाट सुरु, औपचारिक उद्घाटन वैशाख 5 गते हुने।
र ब्राजिलमा भीषण वर्षा र बाढी, कम्तीमा 9 जनाको मृत्यु, सडकमा आवागमन ठप्प।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सरकारले संविधान र सर्वोच्च अदालतको आदेशलाई मुख्य आधार बनाएर जन्मसिद्धका आधारमा नागरिकता पाएकाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन सबै जिल्लामा परिपत्र गरिएको स्पष्ट पारेको छ। गृहमन्त्री रामबहादुर थापाले संवैधानिक व्यवस्था र सर्वोच्च अदालतको पटक पटकको आदेशलाई मुख्य आधार मानेर जन्मसिद्धका आधारमा नागरिकता पाएकाका बाबु आमाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन सबै जिल्लामा परिपत्र गरिएको प्रश्न पार्नुभयो। बुधबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री थापाले नागरिकता वितरणमा देखिएको समस्या समाधान गर्न सो परिपत्र गर्नु परेको पनि बताउनुभयो।
हामीले यो जुन परिपत्र गरिएको छ त्यो स्पष्ट गरेको छ के आधारमा चाहिँ यो परिपत्र गरियो भन्ने कुरा चाहिँ त्यसमा एउटा हामीले एउटा त हाम्रो संविधानको धारा 11(3) मूल कानुन त्यो हो, त्यस कारणले चाहिँ त्यसमा टेकेर हामीले यो परिपत्र गरेका छौँ।
बैठकमा गृह सचिव प्रेम कुमार राईले मन्त्रीस्तरीय बैठकबाट यसअघि पनि सो नागरिकता वितरण गरिएको बारे समितिका सदस्यहरूको ध्यानाकर्षण गराउनुभयो।
स्पष्ट रूपमा प्रोभिजन उल्लेख भएको थिएन र अहिले आएर 73 सालमा जुन संविधान आयो, 72 सालमा जुन संविधान आइसकेपछि पनि हामीले कानुनको अपेक्षा गऱ्यौँ। नागरिकता ऐन ल्याएपछि नै जाउँ भन्ने हाम्रो चाहना रह्यो, इच्छा रह्यो।
बैठकमा समितिका सदस्यहरूले समितिमा परामर्श समेत नगरिकन जन्मसिद्ध नागरिकता पाएकाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन परिपत्र गरिएको भन्दै आपत्ति जनाएका थिए। समायोजन प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै सरकारी चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि 6 दिनदेखि स्वास्थ्य सेवा प्रभावित भएको छ। सरकारी अस्पतालमा आकस्मिक बाहेकका सम्पूर्ण सेवा ठप्प पारेर चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि बिरामीलाई निकै शास्ति भएको छ। सरकारी सेवा ठप्प हुँदा बिरामीहरू महँगो शुल्क तिरेर निजी अस्पतालमा उपचार गराउन जान बाध्य भएका छन्। 6 दिनदेखि अस्पतालको सेवा ठप्प हुँदा पनि सरकारले आन्दोलनरत चिकित्सकहरूसँग वार्ताको पहलसम्म गरेको छैन। समायोजनका विषयमा असन्तुष्टि जनाउँदै करिब 4 महिनादेखि आन्दोलनरत सरकारी चिकित्सकले आफूहरूको माग पूरा नभए सामूहिक राजीनामा दिने चेतावनी दिँदै आएका छन्। अति नै संवेदनशील क्षेत्रका रूपमा रहेको यस क्षेत्रमा उत्पन्न समस्या समाधान गर्न कुनै पहल नभएको गुनासो नागरिक स्तरबाट समेत आउन थालेको छ। सरकारी चिकित्सकको आन्दोलन 6 दिन बितिसकेको छ। आन्दोलनको मारमा सबैभन्दा बढी सर्वसाधारण बिरामी परेका छन्, तर समस्या समाधानका लागि कुनै प्रयासै भएको देखिँदैन।
अत्यावश्यक सेवा अन्तर्गत पर्ने स्वास्थ्य सेवा ठप्प भएको 6 दिन बितिसक्यो। यसबीचमा सरकारी अस्पतालमा बिरामीको बिजोग हेरी साध्य छैन। समायोजनका क्रममा आफूहरूलाई सेवा सुविधाबाट वञ्चित गरेको र सङ्घमा फर्किने बाटो बन्द गरेको भन्दै चिकित्सकहरू राजीनामाको मनस्थितिमा पुगिसकेका छन्।
सरकारले एउटा यो त्रुटि के गर्यो भने एउटा फारम भर्न लगायो। फारम भर्न लगाएपछि अस्पताल चाहिँ चेन्ज गरिदियो।
प्रदेशमा भएको अस्पताललाई सङ्घमा ल्याइदियो। त्यस कारण हामीले के भनेका छौँ भने यदि त्यसै गर्ने नियत हो भने हामीलाई के भने एकचोटि फेरि समायोजनको फारम भर्न दिइयोस्, यो त्रुटि हो, उहाँहरूले यो स्वीकार्नु भएको छ अनौपचारिक रूपमा र यसलाई सच्याउनै पर्छ भन्ने हाम्रो अहिलेको चाहिँ यो माग हो।
लाखौं जनतासँग जोडिएको अनि स्वास्थ्य जस्तो संवेदनशील सेवा ठप्प पारेर आन्दोलनमा उत्रिनुलाई नागरिक समाजले समेत गलत शैली भएको टिप्पणी गर्न थालेका छन्।
राज्यकै शपथ खाएर राज्यकै सेवा र सुविधा उपयोग गरेर सरकारसँगको असहमतिको नाममा या मलाई अन्याय भयो भनेर आम जनतालाई नै न्याक्नु यो चाहिँ आपत्तिजनक छ, क्रूर भनिन्छ यसलाई। त्यसकारण यस्तो क्रूरताको म डाक्टरहरूबाट अपेक्षा गर्दिनँ। म ठाडो शब्दमा भन्न चाहन्छु, यो सेवा ठप्प पार्ने कुरा चाहिँ बन्द गर्नुहोस्। बाँकी आन्दोलनका स्वरूप तपाईँ अवलम्बन गर्न सक्नुहुन्छ, त्यो तपाईँको स्वतन्त्रता हो।
तर यो अस्तव्यस्तताका बीच सरकार भने मेरो गोरुको बाह्रै टक्का शैलीमा प्रस्तुत भएको छ। अभिभावकको रूपमा रहेको स्वास्थ्य मन्त्रालय न गोदानका माग सुन्न तयार छ, न वार्ताका लागि कुनै पहल नै गर्न। सञ्चार माध्यममा समेत खुलेर अभिव्यक्ति दिने मनसायमा देखिँदैन स्वास्थ्य मन्त्रालय। मुलुक सङ्घीयतामा गइसकेको अवस्थामा समायोजनका निश्चित ऐन र नियम हुन्छन् भने विरोधको पनि आफ्नै शैली। तर अत्यावश्यक सेवा नै ठप्प हुँदा आम जनता भने साँडेको जुदाई बाछाको मिचाई भएका छन्। जनता टेलिभिजनका लागि अस्मिता रिजालको रिपोर्ट।
समायोजनप्रति असन्तुष्टि जनाउँदै गत शुक्रबारबाट देशभरका सरकारी चिकित्सकहरूले आकस्मिक बाहेकका सेवा अवरुद्ध गरेपछि हजारौं बिरामीहरू मर्कामा परेका छन्। टाढा टाढाबाट उपचारका लागि अस्पताल पुगेका बिरामी पीडामाथि पीडा भोग्न बाध्य भएका छन्।
मुगुबाट उपचारका लागि काठमाडौँ आएका अमरसिंह राउत उनी विगत 3 सातादेखि वीर अस्पताल धाइरहेका छन्, तर उपचार भने पाउन सकेका छैनन्। दुवै मृगौला खराब भएपछि उपचारका लागि काठमाडौँ आएका राउत आधा उपचार हुँदै डाक्टरले आन्दोलन थालेपछि अन्यलमा परेका छन्।
आज 3 हप्ता भइगयो केही उपचार भएको छैन। अनि यस्तो बिरामीले झन् झन् च्यापिसक्यो, पैसा आफ्नो सिद्धियो। हाम्रो घरबाट यहाँ पुग्दाखेरि लगभग एक व्यक्तिको 10,000 रुपियाँ लाग्छ भाडो, पैसा सिद्धियो, अलिकता गाह्रो भयो। अझै उपचार पाएको छैन। 25 गते आउनु भने थियो, यो आन्दोलन भयो भयो भनेर अझसम्म रोकिआइछौँ। अझ आज आउनु आन्दोलन छ, भोलि आउनु आन्दोलन छ भनेको छ, कहिलेसम्म बस्ने हो?
उपचारको लागि ल्याएको पैसा होटलमा बस्दा बस्दै सकियो। अब चिकित्सकको आन्दोलन कहिले अन्त्य हुने र उपचार गराएर घर फर्कने भन्नेमै चिन्ता छ राउतलाई। उनी मात्रै होइन, अर्घाखाँचीदेखि उपचारका लागि वीर अस्पताल आएका गोविन्द प्रसाद भण्डारीको पनि त्यस्तै पीडा छ। डाक्टरहरूले आन्दोलन र राजनीति त्याग्नुपर्ने भण्डारीको सुझाव छ।
महामारी दुःख पाइरहेको छ, यस्तो नहोस् भन्ने धारणा छ मनमा त। डाक्टरहरूले मान्छेलाई यत्र जनतालाई दुःख दिने होइन, राजनीति गर्ने होइन, सरकारले भनेको मान्नै पर्छ। 3 साल हुन थाल्यो प्रोस्टेटको क्यान्सरको अपरेसन गर्नु भनेको कति पनि भएन, 15-16 लाख फाले, अहिले थिचेको छैन, के गरेको छैन।
यी त केवल प्रतिनिधि पात्र मात्रै हुन्। उपचारका लागि दूर दराजबाट आएका बिमारी सबैको पीडा एउटै छ। उनीहरू भनिरहेका छन्, सरकार हामीले कहिले उपचार पाउने? सरकार र चिकित्सक बीचको दोहोरीका कारण हजारौं सर्वसाधारण आफ्नो मौलिक अधिकारबाट समेत वञ्चित भएका छन्। क्यामेरामा अमृत भट्टका साथ रूपक कुलाल, काठमाडौँ।
यसैबीच हामीले अस्पतालमा बिरामी र चिकित्सकलाई सोधेका छौँ, आन्दोलनको औचित्य के हो? हेरौँ उनीहरूको भनाई जनताको अभिव्यक्तिमा।
खै यत्रो भइसक्यो आएको, बिहानदेखि आएर बसिरहेको छौँ लाइनमा होइन, पालो पाएको छैनौँ, उभिरहेको छौँ। बच्चा म अर्कालाई दिदीलाई दिएको छु अगाडि, बच्चालाई पनि गाह्रो भएर ल्याएको, हामीलाई पनि गाह्रै हुन्छ उभिएर बस्दा होइन।
यसले 2-4 दिनको लागि क्षणिक समयको लागि उहाँहरूलाई केही अप्ठ्याराहरू परेको छ, त्यसलाई सहिदिनु म विनम्र अनुरोध गर्दै हामी लामो समयकोमा लामो अबको भविष्यमा अब स्वास्थ्य सेवा गाउँ गाउँमा पुगोस् भन्नको लागि यसरी आन्दोलनमा आएको हुनाले यसलाई त्यही अनुसारले बुझिदिनु हुन म सम्पूर्ण नेपालीहरूमा आह्वान पनि गर्न चाहन्छु।
अब यो सरकार उहाँहरूको माग के हो, आफ्नो मागलाई चाहिँ सम्बन्धित निकायमा राखेर चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूले समाधान खोज्नु पर्यो र जनताको सेवा सुविधाको लागि सधैँ तत्पर, सधैँ सजग भएर अगाडि बढ्नु पर्यो र हामीलाई चाहिँ बच्चाको हाम्रो सबैको लागि परोपकारी काम गरिदिए हामी एकदम खुसी हुन्छौँ।
मानवीय संवेदनाको आधारको कुरा छ, तर हाम्रो आफ्नो पनि त संवेदना हेरिदिनु पर्यो सबैजनाले। अब जुन हिसाबले यो समायोजन भएछ, प्रशासनिकको एकतर्फ एक हिसाबले भएछ भने स्वास्थ्यको यो प्राविधिक क्षेत्रको जुन समायोजन भएछ सङ्घ स्थानीय र प्रदेश गरेर, अब आफूसँगै छिरेको साथी सँगैको कोही सङ्घमा छ, कोही प्रदेशमा छ, कोही स्थानीयमा छ, यो त विभेदकारी भयो नि।
म डाक्टरहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरूको माग आफ्नो ठाउँमा जायज होला, आफ्नो ठाउँमा ठिक होला, तर आफ्नो माग छ भन्दैमा निमुखा गरिब वर्गहरूलाई उपचार गर्ने आउने देशको एकमात्र यति ठुलो हस्पिटल, यसमा तपाईँहरूले यति ठुलो लापरवाही गरेर बिरामीको ज्यानसम्म जान सक्ने अवस्थामा पनि तपाईँहरू लापरवाही ध्यान नदिने, यो गर्नु भनेको तपाईँहरूको राम्रो कुरा भएन।
यो हामीले यो आन्दोलन अहिले मात्र सुरु गरेको होइन, हाम्रो पुसबाट सुरु भएको आन्दोलन हो। हामीले लगातार आन्दोलन गरेको छौँ, रचनात्मक कुराहरू पनि गरेको छौँ। यो अन्तिम अवस्थामा पुग्दाखेरि हामीले यो चाहिँ अब आकस्मिक बाहेकको अरू सेवाहरू बन्द गरेर चाहिँ अहिले हामी चाहिँ उत्रिनु परेको छ। यो
डाक्टरले यस्तो नगरिदिनु पर्ने, राम्रो त होइन नि एउटा मानवको नाताले पनि होइन। अब किन अब बालबच्चा छन्, कोही अब एकदम इमर्जेन्सी होलान्, कोही सिरियस भएका होलान्, कोही के अवस्था होला, उहाँ डाक्टरहरूले बुझिदिनु पर्यो। उहाँहरूको लागि हो, हामी सबैको लागि हो। अब उहाँले त अब यत्रो उ गरेर अनि मान्छेले कहाँ कहाँबाट आएको हुन्छ, कोही टाढा टाढोबाट आएको हुन्छ नि त।
प्रधानमन्त्री केपी ओलीले नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउन सक्दो सहयोग गर्न सम्बन्धित सबै निकायलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित नेपाल भ्रमण वर्ष 2020 मूल आयोजक समितिको तेस्रो बैठकलाई सम्बोधन गर्दै पर्यटन क्षेत्रबाट मुलुकको आय दोब्बर बढाउने गरी नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउन सरकारवाला सबै निकायलाई आग्रह गर्नुभएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले जानकारी दिनुभयो।
पर्यटन क्षेत्रबाट राजस्वमा भएको योगदान दोब्बर बनाउने र रोजगारीका अवसर सिर्जना गरेर रोजगारी 10 लाख पुर्याउने, यसरी चाहिँ अहिलेको भन्दा जस्ट डबल गर्ने र त्यस पश्चात 2020 पश्चात बियोन्ड 2020 पनि यो कार्यक्रम चाहिँ अघि बढाउने किसिमले चाहिँ निर्णय भएको छ।
बैठकमा प्रदेश र स्थानीय तहको गन्तव्यहरूको पनि पहिचान गरी भ्रमण वर्षलाई सफल बनाउने विषयमा केन्द्रित भएर छलफल गरिएको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले जानकारी दिनुभयो।
गन्तव्य स्थानहरू र त्यो गन्तव्य स्थान पुग्नको लागि विभिन्न किसिमका चाहे त्यो कनेक्टिभिटीका कुरा जस्तो कि एयरलाइन्सको जुन पहुँच छ त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने, हाम्रो आफ्नो व्यवहारमा कसरी परिवर्तन ल्याउने, कसरी कुन कुन निकायहरूले मोबिलाइजेसन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको सहयोगलाई कसरी चाहिँ फराकिलो बनाउने, यो जम्मै टपिकमा।
बैठकमा नेपालको गन्तव्य स्थलहरूको विश्वभर प्रचार प्रसार गर्ने लगायतका कार्यक्रम सञ्चालन गर्न लागि बारे प्रधानमन्त्रीलाई जानकारी गराइएको NRNA का अध्यक्ष भवन भट्टले जानकारी दिनुभयो।
त्यसको चाहिँ जानकारी दिने र यहाँ चाहिँ आतिथ्यलाई कसरी चाहिँ हामी चाहिँ मुसुक्क हाँसेर प्रत्येक जो विदेशी आउँछन् तिनीहरूलाई चाहिँ मुसुक्क हाँसेर नमस्कार गरिदिउँ भनेर चाहिँ सबै मिडियाहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, जसले गर्दाखेरि यो नेपाल चाहिँ आतिथ्यको देश हो है भनेर हामीसँग इन्फ्रास्ट्रक्चरहरू भलै नभएका होलान् तैपनि चाहिँ हाम्रो प्राकृतिक सौन्दर्य र हाम्रो आतिथ्यले चाहिँ पाहुनाहरूलाई चाहिँ बोलाउन सकौँ।
सरकारले सन् 2020 मा 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष मनाउने तयारी गरेको छ।
प्रधानमन्त्री केपी ओलीले सगरमाथाको उचाइ मापन गर्न जाने नापी विभागका प्राविधिकहरूलाई विदाई गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक समारोहमा प्रधानमन्त्री ओलीले प्राविधिक सर्वेयर र पर्वतारोहण टोलीका सदस्यहरूलाई विदाई गर्नुभएको हो।
नेपालले पहिलो पटक सगरमाथाको उचाइ नाप्दैछ। प्रधानमन्त्री केपी ओलीले बालुवाटारमा टोलीलाई विदाई गर्दै स्वदेशी प्राविधिक टोली तालिम प्राप्त भएको र अत्याधुनिक उपकरणले मापन गरिने सगरमाथाको उचाइ नै आधिकारिक मानिने बताउनुभयो। शिखरमै पुगेर स्केल राख्नुहोला भन्दै प्रधानमन्त्रीले नापी टोलीलाई सफलताको शुभकामना समेत दिनुभएको छ।
यसपल्ट तपाईँहरूले जुन उचाइ मापन गर्नुहुन्छ त्यो नै अन्तिम मापन हो र त्यो नै अत्याधुनिक प्रविधिको र सबभन्दा पछिल्लो, सबभन्दा भरपर्दो र हामी नेपाली आफैले आफ्नो हिमालको उचाइ मापन गरेको। यसपल्ट तपाईँहरूले मिटर बाहेक सेन्टिमिटरसम्मको उचाइ चाहिँ नै एकदमै ठिक उचाइ टुप्पामा स्केल राखेरै सेन्टिमिटर पनि फरक नपरोस्।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय नापी विभागले आफ्नै स्रोत साधनबाट स्वदेशी तथा निजामती प्राविधिक सर्वेयरहरूलाई सगरमाथाको उचाइ मापन गर्न पठाएको छ। टोलीलाई आगामी 50 दिन सगरमाथाको उचाइ मापन गर्न र थप 10 दिन तथ्याङ्क विश्लेषण गर्न लाग्ने बताइएको छ।
पहिलो पटक आफ्नो देशको गौरव, संसारको सबभन्दा उच्च शिखर, त्यसको मापन हामी आफै गर्न सक्छौँ, त्यो सामर्थ्य नेपाली आफैले राख्न सक्छौँ भन्ने अठोटका साथ आज त्यो कामको निम्ति एउटा सङ्कल्पसहित भूमि व्यवस्था मन्त्रालयले एउटा टिम सगरमाथा पठाउँदैछ। र मैले के भन्न चाहन्छु भने एउटा ऐतिहासिक कामको निम्ति तपाईँहरू जाँदै हुनुहुन्छ। सरकारले तपाईँहरूलाई त्यो जिम्मेवारी दिएको छ। सावधानीपूर्वक त्यो जिम्मेवारी पुरा गर्दै कुशलतापूर्वक फर्किने तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
टोलीमा नापी अधिकृत खेमलाल गौतम, नापी अधिकृत रबिन कार्की, सर्वेक्षक सुरज सिंह भण्डारी र अमिन युवराज धिताल रहेका छन्। टोलीलाई सघाउन छिरिङ जम्बु शेर्पा र पेमा हिमा शेर्पासहित 6 जनाको पर्वतारोही प्राविधिक टोली पनि परिचालन गरिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अर्जुन थपलिया, काठमाडौँ।
नयाँ वर्षको आगमनसँगै सुरु हुने तान्त्रिक महत्व बोकेको भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको लिच्छवीकालीन बिस्किट जात्रा आजदेखि सुरु भएको छ। आज बिहान भैरवनाथको पूजा भएसँगै सुरु भएको यो जात्रामा दिउँसो स्थानीयवासीको पूजा सकिएर गुठी कार्यालयले ल्याएको सरकारी पूजा सकिएपछि रथ तानेर जात्रा विधिवत सुरु भएको गुठी संस्थानका प्रमुख हरिप्रसाद सुवेदीले जानकारी दिनुभयो। नयाँ वर्षको 4 दिन अगाडिदेखि सुरु भई नयाँ वर्षको 5 दिनसम्म सञ्चालन हुने बिस्किट जात्रा स्थानीयले 8 रात 9 दिनसम्म धुमधामका साथ मनाउने गरेका छन्। जात्राको पहिलो दिन आज बिहानैदेखि भैरव र भद्रकालीको पूजा गरी अपराह्नबाट भैरवनाथ र भद्रकालीको रथ तानेर जात्रा मनाइने परम्परा छ। परापूर्व कालदेखि चलिआएको विश्व प्रसिद्ध बिस्किट जात्रा सर्प मारियो भन्ने अर्थमा नेवार समुदायमा मनाइने यो जात्रामा तान्त्रिक विधि अनुरूप निर्माण गरिएको भैरव र भद्रकालीको रथ तौमडीबाट भक्तपुरको माथिल्लो क्षेत्र क्वाछी, साकोथा, सुकुलढोका, गोलमढी पुर्याई फर्काउने प्रचलन छ। रथलाई तल्लो क्षेत्रमा गहिटी पुर्याएपछि पहिलो दिनको रथयात्रा विसर्जन गरिन्छ।
उपराष्ट्रपति नन्दबहादुर पुनले राजधानी काठमाडौँमा एउटा अन्तर्राष्ट्रिय स्थलको प्रदर्शनी हल बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उपराष्ट्रपति पुनले प्रदर्शनीका लागि हलको व्यवस्था नभएको उल्लेख गर्दै काठमाडौँमा अन्तर्राष्ट्रिय स्थलको र जिल्ला जिल्लामा पनि प्रदर्शनी हलको व्यवस्था हुने गरी आगामी आर्थिक वर्षमा बजेटको व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिनुभयो।
र हाम्रो राजधानीभित्र एउटा मात्रै व्यापार प्रदर्शन गर्ने अथवा व्यापार मेला एक्सपो गर्ने ठाउँ भ्रिकुटी मण्डप, त्यो पनि अत्यन्तै पुरानो थोत्रो, बाहिरबाट हेर्दा पनि बडो बिजोग लाग्दो, हाम्रो नेपालको गौरव कता कता हराए जस्तो हामीलाई महसुस हुने गर्दछ।
मुलुकको समृद्धि र विकासको बाधकको रूपमा रहेको भ्रष्टाचार नियन्त्रणका लागि सबै पक्ष एकताबद्ध भएर पहल गर्न जरुरी रहेको पनि उपराष्ट्रपति पुनको भनाइ थियो। कार्यक्रममा ललितपुर उद्योग वाणिज्य संघका अध्यक्ष कृष्णलाल महर्जनले ललितपुरमा रहेको कलाका नयाँ नयाँ प्रतिभाहरूलाई बाहिर ल्याउन पनि प्रदर्शनीले सहयोग पुर्याउने बताउनुभयो।
हरूको लुकेर रहेको क्षमतालाई एक्सपोजर गराउने भएकोले यो ललित अन्तर्राष्ट्रिय व्यापार मेला यस क्षेत्रको समग्र आर्थिक विकासका लागि कोशे ढुङ्गा साबित हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
5 दिनसम्म चल्ने मेलामा ललितपुरका हस्तकलाका सामग्री लगायत भारत, चीन, पाकिस्तान, बङ्गलादेश सहित 100 भन्दा बढी स्टल राखिएको छ। मेलाको करिब 5 लाखले अवलोकन गर्ने र 5 करोड रुपैयाँ बराबरको कारोबार हुने अपेक्षा गरिएको छ। सरकारले नेपाल जीवनस्तर सर्वेक्षणको काम सुरु गरेको छ। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक सुमनराज अर्यालले नेपाल जीवनस्तर सर्वेक्षणको काम पनि सुरु गरिएको जानकारी दिनुभएको हो। आज संघीय संसदको अर्थ समितिको बैठकमा अर्यालले गरिबी निवारण गर्ने सरकारको लक्ष्यलाई सघाउ पुर्याउन विभागले जनताको जीवनस्तरको पनि सर्वेक्षण गर्ने कामलाई अघि बढाएको बताउनुभयो।
गरिबी मापनको लागि चाहिँ नेपाल जीवन स्तर सर्वेक्षण हामी गर्छौँ। त्यो गरिबी मापनका लागि चाहिँ गरिएको हो मूलत। त्यसपछि लेबर फोर्स हामीले गरिरहेका छौँ। महिला बालबालिकासँग सम्बन्धित सामाजिक विषयहरूको लागि हामीले मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे भन्छौँ, त्यो कामहरू गरिरहेका छौँ। त्योभन्दा बाहेक आर्थिक विषयका थुप्रा सर्वेहरू र त्यसमा सामाजिक विषयका, वातावरण विषयका सर्वेहरू विभागले गरिरहेको छ।
विभागले राष्ट्रिय योजना आयोगको सहयोगमा नेसनल डेटा प्रोफाइल बनाउने कामलाई पनि अन्तिम चरणमा पुर्याएको छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले मुलुकको समग्र डाटालाई सङ्कलन गरेर इन्टरनेट मार्फत जानकारी गराउने उद्देश्यका साथ सो डेटा प्रोफाइल बनाउने काम भइरहेको पनि समितिलाई जानकारी गराउनुभयो।
तयार गरिरहेका छौँ। यो काम पनि अलमोस्ट फाइनल स्टेजमा गइसकेको छ। वास्तवमा नेसनल डेटा प्रोफाइल भइसकेपछि मात्रै हामी आज कहाँ छौँ, कुन अवस्थामा छौँ, हामी 5 वर्षमा कहाँ पुग्ने र 25 वर्ष अथवा 100 वर्षमा हामी कहाँ पुग्न सक्छौँ भन्ने विषयको बारेमा स्पष्ट इन्फर्मेसन हामीलाई आउनेछ।
केन्द्रीय तथ्याङ्क विभागले पनि पहिलो पटक आर्थिक गणनाको काम सुरु गरेको छ। रोजगारीको अवसर सिर्जना गर्न आवश्यक तथ्याङ्कको लागि आर्थिक गणनाको कामलाई सुरु गरिएको विभागले जनाएको छ।
3 नम्बर प्रदेशको सामाजिक विकास मन्त्रालयमा मन्त्री र सचिवबीच टकराव देखिएको छ। सामाजिक विकास मन्त्री युवराज दुलालले सचिव लोकनाथ पौड्यालको कार्यकक्षमा ताला लगाइदिनु भएको हो। सचिवले सबै फाँटका काम थाँती राखेर फाइलको चाङ लगाएको आरोप लगाउँदै मन्त्रीले दुलालले सचिव पौड्यालको कार्यकक्षमा तालाबन्दी गरेको बताउनुभयो। फागुनको तेस्रो साता सरुवा भई मन्त्रालय हाजिर भएका सचिवले महाशाखा र मन्त्रालयका महत्वपूर्ण निर्णय गर्नुपर्ने कामप्रति बेवास्ता गरेको मन्त्री दुलालको आरोप छ। सचिवले मातहतका कर्मचारीलाई हप्की दप्की गरी अमर्यादित व्यवहार गरेपछि बाध्य भएर सचिवको कार्यकक्षमा तालाबन्दी गरेको मन्त्री दुलालको दावी छ। मन्त्री दुलाल र सचिव पौड्याल दुवै आज काठमाडौँ आउनु भएको छ। राष्ट्रिय जनता पार्टीले पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको छानबिन आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै मुलुकभर प्रदर्शन गर्ने तयारी गरेको छ। मंगलबार र बुधबार बसेको पार्टीको अध्यक्ष मण्डलको बैठकले लाल आयोगको छानबिन प्रतिवेदन सार्वजनिक लगायतका माग गर्दै शुक्रबार सबै जिल्लामा विरोध प्रदर्शन र कोण सभा गर्ने निर्णय गरेको हो। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएको राजसपाले सरकारलाई दबाब दिन सडक संघर्षको कार्यक्रम तय गरेको हो। पार्टीको महाधिवेशनको तयारीका बारेमा छलफल गर्न बसेको बैठकले मुलुकभर प्रदर्शन गर्ने गरी पार्टीको तल्लो तहसम्म सर्कुलर जारी गर्ने निर्णय गरेको महासचिव केशव झाले जानकारी दिनुभयो।
29 गते विभिन्न सबै जिल्लाहरूमा विरोध प्रदर्शन र कोण सभाको कार्यक्रम आयोजना गर्नलाई हाम्रा पार्टीको सबै जिल्ला समितिहरूलाई, सबै नेता कार्यकर्ताहरूलाई निर्देशन गरेका छौँ।
महासचिव झाका अनुसार अध्यक्ष मण्डलको बैठक बिहिबार पनि बस्नेछ। बैठकमा महाधिवेशनका सम्बन्धमा अध्यक्ष मण्डलका संयोजक शरद सिंह भण्डारीका तर्फबाट प्रस्तुत 3 विकल्पका बारेमा छलफल चलिरहेको छ। अति आवश्यक सेवा दिने सवारी साधनको रूपमा रहेका कारण एम्बुलेन्स खरिदमा सरकारले राजस्व छुट दिएको छ। यसलाई बेच्न र ठेक्कामा लगाउन पाइँदैन। तर जनकपुरमा एम्बुलेन्स बेच्ने र ठेक्कामा दिने प्रवृत्ति मौलाउँदै गए पनि सम्बन्धित निकाय मौन रहेको छ।
जनकपुरमा एम्बुलेन्सको चरम दुरुपयोग भएको छ। सरकारवाला निकायको अनुगमन अभावको कारणले एम्बुलेन्स र शव वाहनको दुरुपयोग बढेको हो। शव वाहन ल्याएर त्यसलाई बिरामी बोक्न प्रयोग गरिएको छ। प्रदेश नम्बर 2 को अस्थायी मुकाम जनकपुर धाममा सबैभन्दा बढी एम्बुलेन्स 12 बिघा मैदानमा पाइन्छ। जनकपुर अञ्चल अस्पतालको छेउमा रहेको यस क्षेत्रमा मेची, कोशी, सगरमाथा र बागमती अञ्चल लगायत धनुषा र महोत्तरीको ग्रामीण क्षेत्रका नाममा दर्ता रहेको एम्बुलेन्सहरू पनि भाडामा पाइन्छ। राजस्व छुट र अनुदान सहयोगमा प्राप्त एम्बुलेन्स तोकिएको ठाउँभन्दा बाहिर चलाउन नपाइने नियम रहे पनि कुनै वास्ता गरिएको छैन। स्थानीय रङ्गभूमिमा स्टेसन गरेर राखिएको एम्बुलेन्सबाट चिकित्सकलाई कमिसन दिएर बिरामी समेत पुर्याउने गरिएको तथ्य फेला परेको छ।
एम्बुलेन्सको कमाइबाट जुन चाहिँ एउटा माफिया तरिकाले सञ्चालन गरिरहेको छ, बिक्रीबट्टा गरिरहेको छ, ठेक्कामा लिएको छ भन्नाले त्यस्तालाई कन्ट्रोल गर्यो भने वास्तवमा एम्बुलेन्स एउटा सेवा हो। हामीले सेवा गरिरहेका छौँ। हामीले कसैको मृत्यु, जीवन र मृत्युसँग जुझिरहेका व्यक्तिलाई हामीले उद्धार गरेर सही ठाउँमा चाहिँ पुर्याउने गरेका छौँ। त्यसकारण स्थानीय प्रशासन समयमै चनाखो हुनुपर्छ भनेर हाम्रो जोरदार माग रह्यो।
राजस्व छुटमा वा दात्री निकायको सहयोगमा एम्बुलेन्स लिने र त्यसलाई ठेक्कामा चलाउने र बेच्ने प्रवृत्ति पनि बढेको छ। नेपाल भारतको सहयोगमा 22वटा र राजस्व छुटसहित जम्मा 63वटा एम्बुलेन्स धनुषामा सञ्चालित छन्, जसमध्ये मापदण्ड विपरीत 11वटा ठेक्कामा लगाइएको छ भने 6वटा गैर कानुनी रूपमा बेचिएको एम्बुलेन्स चालकहरूको आरोप छ।
लगभग यहाँनिर जनकपुरमा मलाई लागिरहेछ 75% एम्बुलेन्सहरू खरिद बिक्रीमा चलिरहेछ, ठेक्कापट्टामा चलिरहेछ। त्यो चाहिँ सब साहुहरूले आफ्नो पैसा कमाउने भ्यूमा चाहिँ केही गलत प्रवृत्तिका मान्छेहरूलाई पनि जिम्मा लगाएको रहेछ गाडीहरू। त्यो एम्बुलेन्स चाहिँ त्यसमा चाहिँ त्यस्ता एम्बुलेन्सहरू प्राय गरिकन तस्करीको कारोबारमा लागिरहेछ। जस्तै कि अब पेसेन्ट बिरामी बोक्ने ठाउँमा डेथ बडी बोक्दो रहेछ, लास बोक्दो रहेछ।
बिरामी बोक्ने एम्बुलेन्सको नियमित मेकानिकल परीक्षण र एम्बुलेन्स सञ्चालन समितिमा मासिक प्रतिवेदन बुझाउनुका साथै बिरामीका आफन्तलाई भाडा बापतको रसिद अनिवार्य दिनुपर्ने प्रावधान छ। तर एम्बुलेन्सका सञ्चालक र चालकहरूले नियम कानुनको मजाक उडाउँदै आए पनि स्थानीय प्रशासनले कुनै कारबाही गरेको छैन।
भारतको कोलकाता बन्दरगाहदेखि विराटनगरसम्म विद्युतीय कार्गो मालवाहक रेल सेवा छिटो सुरु गर्न सरकारवालाले माग गरेका छन्। विराटनगरका सरकारवालाहरूले कोलकाता स्थित नेपाली महावाणिज्य दूत एकनारायण अर्यालसहित निरीक्षणका लागि आएको टोलीको ध्यानाकर्षण गराएका हुन्।
ट्रान्ससिपमेन्ट मोडलको इलेक्ट्रोनिक कार्गो सिस्टम ECTS विराटनगरमा पनि ल्याउने गरी भारतीय पक्षले अनुमति दिइसकेको छ, तर नेपालतर्फको ICP निर्माण सम्पन्न भएको छैन। नेपाल सरकारले उक्त कार्गो ल्याउन अझै अनुमति पनि दिएको छैन। उक्त कार्गो ल्याउने विषयमा मंगलबार कोलकाता स्थित नेपाली महावाणिज्य दूत एकनारायण अर्याल सहितको टोलीले अनुगमन गरेको छ।
अब जसले आइसिपी बनाइराखेको छ त्यो कम्पनीले 31 मार्चमा चाहिँ सक्नुपर्ने थियो। केही काम बाँकी भएको हुनाले अहिले मैले पाएको सूचना अनुसार अब 2 महिनापछि उहाँले कम्प्लिट गरेर नेपाल सरकारलाई हस्तान्तरण गर्ने भन्ने कुरा छ।
वीरगञ्ज भन्सारमा 2 महिना अगाडि फागुन 4 गते ICTS सुरु भएको छ। नेपालतर्फको ICP भन्दा 400 मिटर पूर्वमा भारत सरकारले रेलमार्ग ल्याइसकेको छ। कोलकाता बन्दरगाहदेखि नेपालतर्फको ICP सम्म विद्युतीय कार्गो ल्याउने जिम्मा पाएको कन्टेनर कर्पोरेसन अफ इन्डिया लिमिटेडले नेपालमा भौतिक संरचना पूर्ण रूपमा ठिक नभएको र अझै 3 महिना लाग्न सक्ने जनाएको छ।
यहाँ आईसीपी हमने देखा, आईसीपी में जो रेलवे साइडिंग है वो देखा हमने कि गुड्स प्लेटफॉर्म, जो पैसेंजर प्लेटफॉर्म है वो तो रेडी है, लेकिन गुड्स का जो लाइन है और प्लेटफॉर्म है वो अभी रेडी नहीं है। उसको रेडी होने में और भी 2-3 महीना लगेगा।
कोलकाता बन्दरगाहदेखि विद्युत कार्गो विराटनगर भन्सार कार्यालय नजिकको भारतीय रेलवे स्टेसन वाहनसम्म सफलतापूर्वक सञ्चालन भइरहेको छ। गत चैत 5 गते सुरु भएको उक्त कार्गोले सामान ल्याउन थालेको छ, तर नेपालतर्फबाट ICP सञ्चालन हुन नसक्दा कार्गो विराटनगरसम्म आउन सकेको छैन।
हाम्रो सबभन्दा ठुलो के कन्टेनर 15 दिन 20 दिन डिटेन्सन हुने जुन चार्जेस छ नि त्यो धेरै कम हुन्छ। र यो कस्ट अहिले कङ्कर्डले जसरी 54,000 रुपियाँमा कतिमा पुरा कन्टेनर यहाँ ल्याइदिने कुरा गरिराखेको छ, त्यसले गर्दा कस्ट पनि कम हुन्छ। हाम्रो कन्सुलेट जेनरल साहबले जुन भन्नुभयो नि त्यो वास्तवमा त्यो कस्ट चाहिँ कन्ज्युमरलाई नै पास हुने हो।
नेपालसम्म ल्याउने भनिएको विद्युतीय कार्गोमा 20वटा कन्टेनर हुने र रेलवे लाइन डबल बनाइने सँगै 40वटा कन्टेनरसम्म ल्याउन सकिने भारतीय पक्षको भनाइ छ। भारतीय पक्षले नेपाललाई आइसिपीको हस्तान्तरण चैत 17 गते गर्ने लक्ष्य राखेको भए पनि निर्माण कार्य पूरा नहुँदा 2 महिना समय बढेको छ। यसको हस्तान्तरण अबको जेठ 1 गते गरिने लक्ष्यका साथ निर्माण कार्य भइरहेको छ। मोरङबाट बिनु तिमसिनाको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
आइएमई जेनरल इन्सुरेन्सले कक्षा 1 देखि 12 सम्म अध्ययन गर्ने विद्यार्थी लक्षित गरी आइजीआई विद्यार्थी बीमालेख सुरु गरेको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच कम्पनीका अध्यक्ष हेमराज ढकाल र प्रमुख कार्यकारी अधिकृत योगेश भक्तवादे श्रेष्ठले बीमालेखको शुभारम्भ गर्नुभएको हो। यस बीमालेखले विद्यार्थीका साथै आमा बुबाको पनि सुरक्षा प्रदान गर्ने कम्पनीले जनाएको छ। यस बीमालेख पश्चात अभिभावक एवं विद्यालयलाई आर्थिक बोझ नहुने कम्पनीको दावी छ।
भ्याट बाहेक चाहिँ 72 र भ्याट सुद्धा चाहिँ 81 रुपियाँ चाहिँ प्रिमियम पर्छ। पब्लिक कम्पनी भएको हुनाले हामी निःशुल्क गर्न सक्ने अवस्था त हुँदैन, तैपनि हामीसँग चाहिँ गभर्मेन्टको साथ भयो भने यसलाई चाहिँ हामीले केही सब्सिडाइज गर्न सक्ने अवस्था चाहिँ अवश्य रहन सक्छ।
बीमालेख अन्तर्गत बीमित विद्यार्थीको दुर्घटना भई मृत्यु भएमा 1 लाखदेखि विद्यार्थीको आमा बुवा मध्ये कुनै एकजनाको हकमा 5 लाख रुपैयाँ बराबरको बीमाङ्क कायम गरिने कम्पनीले जनाएको छ। त्यस्तै पूर्ण अशक्तता विद्यार्थीको हकमा मासिक 10,000 नबढ्ने गरी 2 महिनाको शुल्क, दुर्घटनाका कारण औषधि उपचार गर्नुपरे 50,000 रुपैयाँसम्म बीमाङ्क रकम प्रदान गर्ने कम्पनीले जनाएको छ। हाल देशभर विद्यालय स्तरमा 73 लाख विद्यार्थीहरू अध्ययनरत रहेको कम्पनीको तथ्याङ्कमा उल्लेख छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा।
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत नेपालगञ्जमा आज बिहान भएको पुरुष हकीमा प्रदेश 2 विजयी भएको छ। प्रदेश 2ले प्रदेश 3लाई 5-0 गोलले पराजित गरेको हो। खेल अवधिभर प्रदेश 3लाई दबावमा राखेको प्रदेश 2 को तर्फबाट मनोज शाहले 24औं, गोविन्द अधिकारीले 38औं र 56औं, 52औं र 54औं मिनेटमा हरविन्द्र सिंहले 2 गोल गरे। आक्रामक रूपमा मैदानमा उत्रिएको प्रदेश 2 का खेलाडीले विपक्षीको बललाई आफ्नो कोर्टतर्फ आउन दिएनन्। त्यसैगरी बुटवल देवीनगर स्थित लन टेनिसको खेल मैदानमा भएको प्रतियोगितामा छनौट चरणका खेलहरू सम्पन्न भएका छन्। सिंगलतर्फ भएको खेलमा एनआरएनएका संरक्षक भूषण दाहालले प्रदेश नम्बर 5 का भीष्म काउछालाई 6-0, 1-6ले हराउँदै अघिल्लो चरणमा प्रवेश गरेका छन्। त्यसैगरी एनआरएनएकै दावा शेर्पाले सञ्जय प्रकाश श्रेष्ठलाई 6-2, 0का विरुद्ध 5 सेटले हराउँदै अर्को चरणमा प्रवेश गरेका छन्। पुरुष महिला सिंगल्स, डबल्स र टिम तथा मिक्स डबल्स गरी 7 प्रतिस्पर्धामा भिडन्त हुनेछ। वैशाख 2 गतेसम्म चल्ने प्रतियोगितामा 28 पुरुष र 15 महिला खेलाडीले सहभागिता जनाएका छन्।
समाचारको अन्त्यमा आजको डायरी।
सरकारले संविधान र सर्वोच्च अदालतको आदेशलाई मुख्य आधार बनाएर जन्मसिद्धका आधारमा नागरिकता पाएकाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन सबै जिल्लामा परिपत्र गरेको स्पष्ट पारेको छ। आजको बैठकमा समितिका सदस्यहरूले समितिमा परामर्श समेत नगरिकन जन्मसिद्ध नागरिकता पाएकाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन परिपत्र गरेको भन्दै आपत्ति जनाएका थिए। समायोजन प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै सरकारी चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि 6 दिनदेखि स्वास्थ्य सेवा प्रभावित भएको छ। सरकारी अस्पतालमा आकस्मिक बाहेकका सम्पूर्ण सेवा ठप्प पारेर चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि बिरामीलाई निकै शास्ति भएको छ। सरकारी सेवा ठप्प हुँदा बिरामीहरू महँगो शुल्क तिरेर निजी अस्पतालमा उपचार गर्न बाध्य छन्।
राष्ट्रिय जनता पार्टी राजपाले पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको छानबिन आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै मुलुकभर प्रदर्शन गर्ने तयारी गरेको छ। मंगलबार र बुधबार बसेको पार्टीको अध्यक्ष मण्डलको बैठकले लाल आयोगको प्रतिवेदन सार्वजनिक लगायतका माग गर्दै शुक्रबार सबै जिल्लामा विरोध प्रदर्शन र कोणसभा गर्ने निर्णय गरेको हो। प्रदेश 5 मा आयोजना हुने 8औं राष्ट्रिय खेलकुदका खेलहरू बुधबारबाट सुरु भएका छन्। औपचारिक उद्घाटन वैशाख 5 मा हुने भए पनि प्रतियोगिताका खेलहरू बुधबारबाट सुरु भएका हुन्। पहिलो दिन बुधबार 5 विधामा प्रतिस्पर्धा भएका छन्। 8औं राष्ट्रिय खेलकुदमा विभिन्न 35 खेल समावेश छन्। बृहत राष्ट्रिय खेलकुदकै इतिहासमा प्याराग्लाइडिङ खेल पहिलो पटक समावेश गरिएको छ भने NRNA team पनि पहिलो पटक सहभागी हुँदैछ। ब्राजिलमा भारी वर्षापछि आएको बाढीमा 9 जनाको मृत्यु भएको छ। ब्राजिलको रियो दी जेनेरियो लगायतका सहर बाढीबाट बढी प्रभावित भएका छन्। दर्जनौं घर भत्किएका कारण भग्नावेशमा पुरिएर 9 जनाको मृत्यु भएको हो। उद्धारका लागि सयौं उद्धारकर्मी खटिएका छन्। बाढीका कारण ब्राजिलको सडकमा आवागमन ठप्प भएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।